जात्रा हेर्न गएको मलाई बसन्तपुरबाट समातेको छ भने यादवजीलाई घरैबाट समातेर ल्याएको रहेछ। यहाँ भेटेँ मैले यादवजी, हाम्रो ठाउँ हाम्रो जात्रा पाउन्न, हाम्रो ठाउँ हाम्रो जात्रा हाम्रो पर्व हेर्न जाँदाखेरि मलाई समातेर Mahendra police club, Nepal police club अहिले होइन ल्यायो।
दुई आएर होला दाइ।
तपाईँलाई चाहिँ तपाईँ हेर्न जानुभएको थियो कि के थियो ल भन्नुहोस्।
थिएन दाइ, म त घरमा सुतिरहेको थिएँ, अलिक बिरामी पनि छु। हेर्नुहोस्, हिजो बेलुका अबेरसम्म चाहिँ पुलुकिसी र लाखेलाई हाम्रो काठमाडौँ महानगरपालिका 17 नम्बर वडामा नगाउँपाडामा हामीले परिक्रमा गराइरहेका थियौँ बेलुका अबेर रातिसम्म। सुत्न गएकै 2 साढे 2 बजेतिर हेर्नुहोस्। अनि त्यसपछि आज उठेको पनि ढिलो भइसकेको थियो, अलिक सन्चो पनि थिएन, हिजो पनि खाना खाएको थिएन, ढिलो भयो। अब अलिकति सन्चो पनि थिएन, आनन्दसँग घरमा बसिरहेकोमा अब राजाराम दाईहरूले लाइभ गर्नुभयो भने लाइभ इन्द्र जात्रा हेरौँला भनेर बसिरहेको मान्छे, तर घरमै आएर पुलिस, त्यो पनि अब हाफ दर्जन जति पुलिसहरू आएछ, त्यसै आएर फकाइ फकाइ मलाई यहाँ महेन्द्र पुलिस क्लबमा ल्याएर राखिदिए। आज त बोल्ने आँट पनि छैन दाइ मसँग।
भनेपछि जम्मा अहिले त्यहाँ मैले लिस्ट हेरेको 69 जना, 70 जना पुरुष, 9 जना महिला पुगेको रहेछ। यो झन्मा 80 जना पुग्यो। 80 जनाले के त्यस्तो क्राइम गर्यो नेपाल सरकारले हामीलाई ल्याएर यहाँ थुन्दैछ। म आफ्नो जात्रा पर्व पनि हेर्न जान नपाउनु के हो? म एउटा नागरिकको हैसियतमा पनि बाँच्न नपाउनु यो देशमा? अब म एउटा यो देशको नागरिक हुँ कि होइन? जात्रा हेर्न गएको मलाई पुलिसले समातेर नेपाल पुलिस क्लब ढुकुटी मण्डप ल्याएको छ र यहाँ अरू पनि धेरै समातिएको रहेछ। मेरो घरमा श्रीमती परिवारलाई कति तनाव भयो होला जात्रा पर्व हेर्न गएको मान्छे मलाई पुलिसले समात्यो भन्दाखेरि।
उहाँ बुढो मान्छेलाई हेर्न जानु न, त्यहाँ बुढो मान्छे हुनुहुन्छ, उहाँलाई के भयो होला उहाँलाई? 8 घन्टा भइसक्यो।
बाजे तपाईँहरूलाई चाहिँ किन समातेर ल्यायो? म त जात्रा हेर्न गएको थिएँ, म काठमाडौँको नेवा, मेरो जात्रा हाम्रो जात्रा हेर्न गएको, समातेर यहाँ ल्यायो। तपाईँलाई
हामी पनि जात्रा हेर्नु भएर घुम्न आएको बाबु।
हामी पनि जात्रा भएर आएको, टोपी लगाएर आयो भएर समाज आएको,
अब त्यहाँ विशाल बजार हेर्नु भएर विशाल बजार घुम्नु आएको,
टोपी लाएर आएर
टोपी लगायो भएर समाज आएको।
यो नेपाल नेपालको शान भन्ने गरिन्छ, पहिचान भन्ने गरिन्छ।
समाएर घर त खै
टोपी लगाएपछि समातिने। बा मेरो देश नेपाल, अब मैले यो देशलाई मेरो देश भनौँ कि विदेश भनौँ, आफ्नै देशभित्र पहिचान गुमाएका हामी अब के गरौँ, के गरौँ त बाजे अब हामी?
अब खै के गरौँ, अब विदेश हुने हो कि स्वदेश हुने हो कि के भन्ने हो
तपाईँ घर चाहिँ कहाँ हो बाजे?
हाम्रो बाह्र विषय
बाह्रबिसे। अनि यहाँ किन आउनु भयो त?
यहाँ जात्रा हेर्न आएको,
जात्रा हेर्न आउनु भयो, टोपी लाछ भनेर समात्यो।
जात्रा टोपी लगाएको भएर समात्यो।
खै के भन्यो त्यति पनि समात्ने
जात्रा हेर्न आएका, इन्द्र जात्रा यो योना-पुन्ये नेपालमा मात्र होइन संसारभरि फेमस छ, संसारभरि प्रसिद्ध जात्रा हेर्न, घोडे जात्रा हेर्न र अन्य यो नेपाल मण्डलमा भएका जात्राहरू हेर्न नेपालबाट काठमाडौँबाट टाढा टाढाका नेपालीहरू पनि आउने गर्दछन् र उहाँहरूलाई ढाकाटोपी लायो भनेर समात्या छ होइन?
खै
ढाकाटोपी लायो भनेर।
ढाकाटोपी लगायो भएर हो।
ओ my God. अनि देश कता जाँदैछ?
कति वर्ष हुनुभयो
हामी हाम्रो पहिचान, हाम्रो
प्रधानमन्त्री मुर्दाबाद।
राष्ट्रको पहिचान देख्ने र समात्ने पुलिसहरू यी राष्ट्रवादी हुन् त?
पहिचान कसरी कुनै पनि हालतमा हुन सक्दैन।
अराष्ट्रवादी अराष्ट्रवादीहरू यिनीहरूलाई पनि भन्नुपर्छ।
अनि म मेरो जात्रा हेर्न गएको थिएँ, मलाई पनि समातेर ल्याइयो। आफ्नो ठाउँमा, मेरै ठाउँमा मेरै आफ्नै जात्रा हेर्न नपाउने समातिने के हो यो? कस्तो प्रशासन हो, कस्तो देश हो, कस्तो सरकार हो? तपाईँ अनि घर परिवार फोन गर्नुभयो?
हुन भयो गर्नु
गरेको छैन।
ल फोन अहिले गर्नु न, त्यही त भने।
कति आत्तिनु भयो? कति आत्तिनु भयो?
अनि बेलुका कहाँ जानुहुन्छ त अहिले? अब के छ अब,
फोन समातेर राखेको छ।
बेलुका अब काला कालो राख्ने खै,
छोड्ने हो कि होइन?
कालो राख्छ कि के खान दिन्छ कि के गर्छ? अब
मार्छ कि राख्छ कि के गर्नु खै।
सुगर प्रेसर के के छ
मानु गोली लिएर आइदियो भने पऱ्यो,
त्यही त। अनि औषधि के खाने गर्नु भएको छ कि छैन? बिरामी हुनुहुन्छ कि हुन्न?
औषधि सबै थोक प्रेसरको दमको हरेक खानुपर्छ बाबु।
औषधि खानिरहेको छ।
औषधि बोक्नु भएको छैन जस्तो छ, सोध्नुहोस् न।
छैन।
त्यही त।
औषधि त अब उही कोठामै छ, अब ल्याएको छैन। दिउँसो अघि दिउँसो खाना एक चक्की लिएर आएको, दिउँसो खाइहाल्यो। बिहान बेलुका दिउँसो तिनपल्ट खाने,
हामीले झिल्के टावरको विरोध गर्दाखेरि पनि, झिल्के टावरको विरोध, यो शिलान्यासको विरोध गर्दा हामीलाई त समात्यो समात्यो, बाटोमा आएकोहरू पनि समातेर ल्याएको थियो। त्यो दिन चाहिँ विरोधै गर्न गएको थियौँ हामी, समातिया थियो बाटोमा आएकोहरू पनि। यो अति नै गर्यो।
हामीलाई कुनै राजनीति गरेर पनि थाहा थिएन, के पनि थाहा थिएन।
कुनै राजनीति छैन, केही पनि छैन।
अब हामीलाई त्यो राजतन्त्र पनि थाहा थिएन। त्यो अब हामी त कस्तो भन्छ नि, आफ्नो संस्कृति आफ्नो नेपालको जात्रा होइन हेर्न आएको। अब भनौँ न, अब चारै दिशाको मान्छे आउँछ अरे, चाइनामा पनि ल्याउँछ अरे, अमेरिकाबाट नि अब जापान, बङ्गलादेशको नि आउँछ रे।
यसपालि ईन्द्र जात्रामा धेरै धेरै देश धेरै विदेशबाट हो हेर्ने, मतलब हाम्रो आगन्तुक पाहुनाहरू छ भन्थ्यो, सायद विदेशीहरूलाई धेरै भएर हामीलाई चाहिँ नहेर भनेर थुन्न ल्याएको होला यहाँ।
35जना आएको लुगाएको हो कि के हो कि त्यही हो। अब के अब अर्को प्रेम जामिन हामीलाई त्यति हो, हेर्न आएको हेर्नु पाइनँ।